लड्नुहोस्। अलिअलि भयो भने नि त आफ्नो घरको अर्ग्यानिक हो नि त, जे भने पनि केही नमिसाइकन हालेको। नमस्ते, गुड मर्निङ। आज चाहिँ बाबा र म माथि ढलानमा जान लागेको छौँ। अब हाम्रो चाहिँ काउली, ब्रोकली, सागहरू के के चाहिँ सबै के अरे रेडी भइसकेको छ काट्नको लागि। त्यो काट्नको लागि चाहिँ बाबा र म जाँदैछौँ। अब म देखाउँछु त कस्तो के के छ माथि भनेर। आज चाहिँ हामी यहाँ बाबा छोरी खै हाम्रो अर्ग्यानिक करेसा बारीमा यहाँ पुरै टिप्दैछौँ। त। अर्ग्यानिक काउली अनि ल बाबा।
उयो उ त्यो ब्रोकली पनि काट्थ्यो, उ त्यो ब्रोकली, उ त्यो ब्रोकली।
ए यता आउनु।
जरामा काटेर।
जरामै।
अँ।
पहेँलो भयो नि त है। सबै चाहिँ हाम्रो मल भएको छ।
उ
तपाईँकोमा राम्रो छ जस्तो लाग्यो। हामीहरूको सबै केही नहालेको अर्ग्यानिक काउली, ब्रोकली, अझ अरू पनि छ। मलाई वेट गरेर बस्नुभएको रहेछ, कतिखेर आएर काट्छ भनेर। एकचोटि झ्याममा हान्नु पऱ्यो। हो, यसलाई चाहिँ निकाल्ने। अरू केही ल्याउनुहोस्। ए हो, हामी चाहिँ धनियाँ कस्तो राम्रो भयो, सबै फुल्न सुरु भइसकेको छ धनियाँ चाहिँ। यहाँ यस्तो वाटर पायो। ल छोड्नै भएन नि यत्रो नै। अब अर्को चाहिँ सय टिप्दिनु बाबा यो।
चराले खान्छ नि।
लाउनु त लाउनु। ए हामी त आफू मात्रै खाँदैनौँ, चरालाई पनि खुवाउँछौँ यसरी। चराले खान थाल्छ है त। लाउनुहोस्। यहाँ छ। ए हेर्नु त टोक्न थालेको।
चराले होला।
एक दुई छाक आलु खाने रे बाबाले। कुन आलु बाबा यो? बाबा कुन आलु यो? थाकोले त हुन्न होला क्या त, जुमसुमतिरको त होइन। ए भगवान्, यो चारवटा बोरामा लगाएको आलु चाहिँ कति फल्ने रहेछ हेर्न मन लाग्यो मलाई साह्रै। दुई छाक? होइन होइन होइन, मेरो लाने हो तल। लसुनको पत्ता नि कति ठुलो ठुलो भएछ कि। अब एकछिन अलि दिन राख्यो भने फेरि पहेँलै हुन्छ। त्यही भएर म चाहिँ ल अब यो त यस्तो मजा मजाको भयो। त्यो जति नै पुग्छ। त्यस्तो भएछ नि त। साग पनि चिपिन लागेछ कि, म चाहिँ साग पनि तर पनि छ अलिकति, आज धोएर यसको एक छाक पराउनु पर्यो। बाबा चाहिँ त्यहाँ पानी हाल्दै हुनुहुन्छ। बाबाको चाहिँ त्यो डेली ड्युटी हो पानी हाल्ने, आएर पुरा हाल्नुहुन्छ पानी हाल्ने। सबै अलिअलि भयो भने नि त आफ्नो घरको अर्ग्यानिक हो नि त, जे भने पनि केही नमिसाइकन हालेको। धनियाँ नि कति राम्रो भयो कि, यो धनियाँ चाहिँ अलि नलाने, तल खानालाई छ अस्ति लगाएको, इनफ पुग्छ। यो चाहिँ मैले लगाएको 2 हप्ता हुन लाग्यो होला, अब हालिदिनुमा हुन्छ। यसमा नि हालिदिनु है बाबा। यो सलाद साग कति राम्रो भएको मजाको बुके जस्तै। प्याज मजाले फली भएछ नि प्याज, टमाटर टिप्दिनु पर्यो। यता हुन्छ। हजुर ल हुन्छ। यो कागतीको बुट्टामा त टमाटर कति खाइयो खाइयो, कागती एउटा नै खाइएन त। लगाएर हो अहिलेसम्म एउटा नै खाइएन त नि। ल यो पनि टिपिदिनु रे बाबाले, टिपिदिन्छु पनि। धेरै छिप्पिने मिठो हुँदैन अब यो। ल त यहाँ पनि रहेछ सलाद साग, माथि गुज्जो पऱ्यो कि यो फ्रेस भएर पटक पटक भाँच्छ आफै। त्यो कलिलो एकदम फ्रेस भएर क्या। पुरै मजाको बुके जस्तै भयो, डिफ्रेन्ट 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 फ्लावर्सको, तर हाम्रो चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट सब्जीको बुके छ यहाँ। बाबा यो बेथेको साग होइन र? उयो बेथेको साग होइन र यो? कहाँबाट आएछ त यो? मलबाट? ए बेथेको साग आएछ घरबाट। म चाहिँ धनियाँ पनि टिप्छु अलिकति, धनियाँ टिप्न मन लाग्यो मलाई। कति राम्रो छ त नि, फ्रेस। अब यो जान्छ मेरो यसमा। म चाहिँ यहाँबाट अलिकति अझै पनि टिप्छु। यो चाहिँ टिपेर मेरो तल घर लान्छु, सासु मम्मीलाई, दिदीलाई, नन्दलाई खानको लागि घरमा लिएर जान्छु यो चाहिँ। कस्तो मजाले सप्रियो यहाँको चाहिँ। ल, अन्त त्यो मजाको पात पनि ठुल्ठुलो, फेरि केही हालेको छैन त्यो एक्स्ट्रा, सब अर्ग्यानिक हो। त्यो ठुल्ठुलो भयो त डाँठ पनि के रहर लाग्दो साग जस्तो। ल, यो धेरै फेरि यहाँ बन्छ। यति भएपछि चाहिँ जति पनि पुग्छ। ल, हाम्रो चाहिँ आजको अर्ग्यानिक हार्भेस्टिङमा छ अम्बा, यो रातहाले अम्बा, काउली, ब्रोकली, यहाँ चाहिँ छ धनियाँ, यस्तो मजाको सप्रेको धनियाँ, अर्को पनि छ काउली यहाँ, यो चाहिँ सलाद साग, लसुनको पत्ता अनि रायोको साग। ल, हाम्रो आजको अर्ग्यानिक हार्भेस्टिङ सबै लगाएको चाहिँ हाम्रो सानो करिसा बारीमा, पुरै बाबा मम्मीको मेहनत अनि मेरो चाहिँ टिपाइ। यहाँ चाहिँ हाम्रो अलिक ठुलो खाले टमाटर चाहिँ रेडी हुँदैछ, मजाले हरियो भएछ। अब कहिले पाक्छ यो पनि। अन्त सबै चाहिँ सानो सानोवाला टमाटर छ कि हाम्रोमा चाहिँ, तर यो म चाहिँ अलिक यो एउटा बुट्टा चाहिँ अलिक ठुलो खाले परेछ, नत्र सबै सानो सानो त्यो अमिलो त्यो लोकल टाइपको के टमाटर, अचार खाने टाइपको, चटनी खाने टाइपको। यहाँ चाहिँ म लगाएको लसुनको हालखबर चाहिँ यस्तो छ यहाँ अहिले चाहिँ। तैँले मल कम भएछ कि क्या कि उताको त कति ठुल्ठुलो भएको थियो, यो चाहिँ त्यस्तो ठुल्ठुलो मजाको चाहिँ भएको छैन। यो चाहिँ छ्यापी, लेमन ग्रास, उता चाहिँ यो चाहिँ जिम्बु, दुईवटा जिम्बु, तिनवटा जिम्बु रहेछ, धनियाँ, रोजमेरी। म चाहिँ पुरै हाम्रो अर्ग्यानिक हार्भेस्टिङ लिएर आएको छु। बाबा र म चाहिँ टिपेर आइसकेँ भर्खरै। हामी चाहिँ सबजना काम बाँडेर गर्छ नि त घरमा, त्यही भएर म र बाबा चाहिँ माथि बारीमा गयो, मम्मी चाहिँ खाना पकाउँदै हुनुहुन्छ भने दिदी चाहिँ पुसपास गर्न लाउनु भएको छ त्यहाँ पुरै। अनि यो चाहिँ हाम्रो आजको हार्भेस्टिङ। चक्कु चाहिँ निकालौँ है, कति मजाको रहर र लोभ लाग्दो सागपात बोकेर आएको छु मैले चाहिँ यहाँ। यो चाहिँ रेडवाला कि भित्र रेड छ, रेड त होइन पिङ्क पिङ्क छ तर रातोवाला, तर मजाले पाक्नै नपाउँदै अब चराले खाइदिने अनि कहिले हामीले खाइदिने गरेर चाहिँ रातो नपाएन बिचरा है, तर एकदम मिठो छ, टक्क परेको गुलियो अमिलो एकदम मिलेकोवाला छ यो चाहिँ। अनि म काटेर पनि देखाउँछु कस्तो छ भित्रै। अनि हाम्रो लोभलाग्दो सागपात। ल नि त। गयो माली दिदी। कसरी लिएर गयो त्यो भित्र? मम्मी, ए, हाम्रो आजको कति राम्रो भयो है। यो काटेर खान्छु अनि देखाउँछु त्यो भित्र कस्तो छ हाम्रो यो कलर। भित्र चाहिँ पिङ्क कलरको। मम्मी, बाबा, तपाईँलाई। ठिक छ? बाबाले चाहिँ खानुभयो, म पनि खाएर ट्राई गर्छु कस्तो। मिठो छ। यतिकै भने भन्नु होला कि, तर यो मैले अहिलेसम्म खाएको भरिमा यस्तो मिठो कि यो बुट्टाको यो अम्बाको सलाद चाहिँ। गुलियो, अमिलो ठ्याक्क मिलेको, चपिलो।